दार्जीलिङ बिजनबारी क्षेत्रका एक हुल युवा जमातले भारतीय नेपाली चलचित्रलाई विशेष प्राथमिकता दिँदै चलचित्र सोघा अर्थात् एक असन्तुष्ट आत्माको प्रदर्शन आज दार्जीलिङ गोर्खा रङ्गमञ्च भवनमा प्रदर्शन गरियो। गत एक वर्ष अघि नै तयार भएको यो चलचित्र विभिन्न स्थानहरूमा प्रदर्शन गरिएपछि यसले धेरै नै प्रसिद्धि बटुल्न सफल भएको लेखक अनि निर्देशक द्वयले बताएका छन्। आज गोर्खा रङ्गमञ्च भवन दार्जीलिङमा दार्जीलिङ क्षेत्रकै दर्शकहरूको निम्ति माया अनि आत्मीयता बटुल्नको निम्ति दार्जीलिङमा सोघाको प्रदर्शन गरिएको चलचित्र प्रतिनिधिहरूले बताएका छन्। यस चलचित्रमा अग्रज अभिनय कलाकारमा दार्जीलिङका वरिष्ठ नाट्य अभिनेत्री अनि सिने अभिनेत्री कमला लेप्चाले मूल भूमिका निर्वाह गरेकी छन्। उनले भने अनुसार योगेश राई अनि कमला लेप्चालाई अग्रज कलाकारहरूमा अभिनय गरिदिने निवेदन गरेपछि युवा जमातलाई आशिष प्रदान गर्दै यस चलचित्रमा उनीहरूले अभिनय गरेको बताए भने युवा कलाकारहरूले पनि उनीहरूलाई अभिभावकको रूपमा माया अनि सम्मान गरेको बताए। युवाहरूले यस प्रकार गरेको प्रयासमा उनीहरूले थप प्रेरणा र प्रोत्साहन दिँदै आइरहेको बताए भने निर्देशक शुभम् राईले पनि यस चलचित्र प्रदर्शन गरिएपछि आफूहरूले चाहेको भन्दा अधिक दर्शकहरूबाट माया र प्रेरणा पाएको बताए। आज दार्जीलिङमा प्रदर्शन गरिएको यस चलचित्रको रसास्वादन गर्न टाढा टाढाबाट पनि दर्शकहरू चलचित्र हेर्न आएको अनि चलचित्र हेरेपछि सबैलाई बधाई अनि शुभकामना व्यक्त गरेको पनि बताए। यस चलचित्रको पटकथा रोशन लिम्बूको, निर्देशन शुभम् राई, सङ्गीत सरोज राई अनि सम्पादन पुरन गुरुङको रहेको छ। अभिनय कलाकारहरूमा क्रमैले कमला लेप्चा, योगेश राई, शबनम राई, तृप्ति मगर, साहिल छेत्री, किस्मत लिम्बू, मनिष प्रधान, सीता राई, दिपेश प्रधान, प्रणित प्रधान, सुदीप गौतम, कुमार राई, सबिना शर्मा, रजिना चौहान, स्वर्णिम लिम्बू, शिशिर लिम्बू, प्रणित राई, अर्जुन राई, कृष्ण कुमार राई अनि सन्दीप शेर्पा आदि रहेका छन्। चलचित्र हेरेपछि दर्शकहरूको भनाइ अनुसार हाम्रा युवाहरूले यसरी कोसिस गरेर धेरै अभावहरूमा पनि यस प्रकारको उत्तम अनि श्रेष्ठ अभिनयमा चलचित्र तयार गरेकोमा हामीले गर्व गर्नै पर्ने हुन्छ। अभिनय कलाकारहरूले पनि अति नै उत्कृष्ट अभिनय गरेका छन्। यसको साथै चलचित्रमा संलग्न सङ्गीत पक्ष, लेखन पक्ष, छायाङ्कन पक्ष अनि निर्देशन पक्ष पनि अति नै सुन्दर रहेको बताए। यसको साथै दर्शकहरूको भनाइ अनुसार हरर मुभी पनि हाम्रा युवाहरूले गर्न सक्ने रहेछन्। सम्पूर्ण सोघा चलचित्रका सबै परिवारलाई दर्शकहरूद्वारा हार्दिक बधाई भन्ने व्यक्त गर्दै खुसी व्यक्त गरेको हाम्रा दर्शकहरूले बताएका छन्।
हाम्रो यहाँ कमला लेप्चाज्यू हुनुहुन्छ, सिने अभिनेत्री अनि नाट्य अभिनेत्री। यो सोगामा चाहिँ उहाँको मेन रोल रहेको छ अनि नभनौँ होला, अरूले पनि हेर्छ है, विशेष रोल छ। र यो जुन चाहिँ अब है सोगा चलचित्र छ, यसको विषयमा अलिकति अभिनय गरेको है र त्यो क्षणहरूलाई अलिकति बताइदिनुहोस्।
विशेष त के हो भने अब यो एउटा सानसानो भाइहरूले सुरु गरेको फिल्म हो। अन्त मलाई उहाँहरूले भन्नुभयो तपाईँ खेलिदिनुहुन्छ, हामी त सानोहरू हो, हामीलाई अलिकति गाइड गरिदिनुहुन्छ कि। मैले अन्त खुसी साथ होइन खेल्छु नि, किन नखेल्नु, तिमीहरूले अब उयो गर्दैछ भने तिमीहरूलाई त मैले इन्करेज गर्नुपर्छ भनेर भनेर चाहिँ मैले खेलेँ एकदमै। तर अब उहाँ सानो सानोहरू पनि खेलेँ, तर मैले धेरै कुरा सिकेँ उहाँहरूबाट। यति साह्रो उनीहरू अनुशासनबद्धहरू है, यति साह्रो राम्रो एउटा क्या अब आफ्नै परिवार जस्तो, आमा जस्तो गर्ने, मलाई बाबालाई पनि बाबा जस्तो गर्ने, हामी त्यस्तो प्रकारले एकदम मिठो अनुभवहरू बटुलेर चाहिँ यो सुटिङ गरेको हौँ।
सुटिङ चाहिँ कहाँनिर भएको?
सुटिङ चाहिँ हाम्रो सबै रिम्बिकमा भएको, रिम्बिकमा, हजुर रिम्बिकमा।
यो कति समय चाहिँ लाग्यो पुरा हुनु?
यसलाई बेसी सुटिङ म्याक्सिमम् 5 दिन मात्रै हो। यसको सुटिङ चाहिँ 5 दिन भएको थियो, 5 दिन भयो, त्यति नै हो। यसमा नानीहरू भाइहरूले साह्रै अब यिनीहरूले कोसिस गरेर गरेको छ। अन्त अब म त के भन्न चाहन्छु भने यस्तो भाइहरूलाई अझै हामीले निकाल्दै जानुपर्छ। हामी अब हामी अलिकति खेलिसकेको आर्टिस्टहरूले चाहिँ उनीहरूलाई इन्करेज दिएर उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो अब एउटा रिक्वेस्ट अब बिन्ती छ सबैजनालाई। हाम्रो कलाकार
अहिलेसम्म चाहिँ सोगा चाहिँ कहाँ कहाँ चाहिँ प्रसारित भएको?
सोघा त यति बिघ्न भइसक्यो, यो बिजनबारी साइड त टाकटुकै भयो, बिजन उयसमा भयो, के अरे सुनादामा भयो, थुप्रै जग्गामा भयो। अब सिलगढीमा छ, मिरिकमा छ, कालिम्पोङमा चाहिँ हुनेवाला छ।
कहिले चाहिँ पुरा भएको यो?
यो त कति एक वर्ष भयो होला हौ, एक वर्ष पनि भएको छैन हौ, एक वर्ष पनि भएको छैन त्यस्तै।
एक वर्षमा धेरैवटा क्षेत्रमा।
हजुर, धेरैवटा क्षेत्रमा, तर सबै जग्गा हामीले राम्रो रेस्पोन्स पायौँ, सबैले मन पराइदिनु भयो है। अनि त्यही नै मलाई चाहिँ उयो लाग्छ क्या।
तपाईँलाई एकदमै धेरै धेरै बधाई छ टिमलाई नै।
धन्यवाद, धन्यवाद, thank you, धन्यवाद, धन्यवाद। तपाईँहरू पनि आएर यसरी लिइदिनु भयो, तपाईँहरूको यो मानता पनि हामी एकदमै कदर गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दादा तपाईँलाई चलचित्र कस्तो लाग्यो?
एकदमै सबै कलाकारहरूलाई बधाई छ। सबैको एक्टिङ नै यति राम्रो र यो जुन चाहिँ हाम्रो कल्चर हराउँदै गएको छ त्यो कल्चरलाई पनि उनीहरूले देखाउने चेष्टा गरेका छन्। अनि जति पनि भिडियोग्राफी, फोटोग्राफी, जे जति म्युजिक सबै एकदमै राम्रो असल प्रकारले यो प्रस्तुत गरिएको छ। सबै कलाकारलाई फेरि पनि बधाई नै दिन्छु।
हाम्रो गौरव परिवारको सदस्य है कमला लेप्चा उहाँको
उहाँको एकदमै आमाको उयसमा खेल्नु भएको छ, एक्टिङ गर्नुभएको छ। आमाको एक्टिङमा उहाँले एकदम ओरिजिनल आमै भएर एक्टिङ गर्नुभएको छ। जुन अब तपाईँहरूले हेर्नु हो भने उहाँलाई फेरि उहाँलाई अलग्गै पनि बधाई दिनै पर्छ।
चलचित्र सोघा हेर्नका लागि सबैजना दर्शकहरू भिडका साथ आइरहनु भएको छ। दार्जीलिङका वरिष्ठ जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरू पनि सोघा हेर्नुको लागि यहाँ एकदम प्रतीक्षामा बसिरहनु भएको छ। हेर्न सक्नुहुन्छ यहाँ।
लोकविश्वासमा आधारित सोघा राम्रै थियो, सबै कलाकारहरूले राम्रै प्रस्तुति दिएका थिए। अनि दार्जीलिङ यो सानो ठाउँबाट बनिएको चलचित्रले पनि अब यतिको गर्नु सक्छ भन्ने कुरालाई चाहिँ यसले अगाडि सारेको छ है। एउटा भनौँ एउटा लोकविश्वास चाहिँ अब अहिले पनि छ जग्गा जग्गामा होइन। हामीले त्यही लोकविश्वासमा आधारित चलचित्र आज हेर्न पायौँ। छोटो भए पनि अब मिठो अनुभूति लिएर यहाँबाट गइरहेको छु, त्यति मात्रै भन्न चाहेँ।
यो हरर सो भन्दाखेरि सबैलाई हेर्नु मन लाग्छ है, तर अब यो
हजुर,
तर हरर सो गर्नुको लागि अलिकति साह्रो पर्छ है, तर हाम्रा पनि कलाकारहरू छ, उहाँहरूले गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हररमा साह्रो पर्छ भन्दाखेरि पनि टेक्निकल कुराहरूले चाहिँ साह्रो पर्ने कुरा हो, किनभने हाम्रोमा त्यो टेक्निक जुन चाहिँ हलिउड बलिउडमा चलाउने जुन चाहिँ टेक्निकहरू छ त्यो हामीले पाएका छैनौँ अनि चलाउनु पनि सकिरहेका छैनौँ। तर पनि जति सामग्री हाम्रोमा छ त्यसलाई नै चलाएर चाहिँ हामीले जुन चाहिँ त्यसलाई नै प्रयोग गरेर चाहिँ जुन यो आज सोघा प्रस्तुत गरिएको थियो चलचित्र, त्यस राम्रै थियो भनौँ, राम्रै लाग्यो, राम्रो लाग्यो। अभिनय कलाकारहरू सबैभन्दा राम्रो आमाको भूमिका निभाउने कमला लेप्चाले जुन भूमिका निर्वाह गर्नुभएको थियो एकदमै रियलिस्टिक भन्न चाहन्छु है। उहाँले रियलिस्टिक भूमिका निर्वाह, साथै सम्पूर्ण कलाकारहरूले नै राम्रो भूमिका, राम्रो आफ्नो भूमिकालाई राम्रोसँगले निर्वाह गर्नुभएको जस्तो लाग्यो। किन भन्न चाहेँ यसलाई। धन्यवाद।
हेलो, आज जुन चाहिँ सोघा चलचित्र है हाम्रो दार्जिलिङबाट बनिएको, हाम्रो युवाहरूले बनाउनु भएको है, आज यसले चाहिँ सो गरेर है प्रसारण भइरहेको छ।
हजुर
र हजुर यो पटकथा
हजुर
है, अनि तपाईँको परिचय दिएर यो पटकथा के कस्तो खालको छ है, अब कति त प्रेमी खालको हुन्छ है, यो चाहिँ अब अलिकति हामीले टेक पायौँ, यसमा हरर तपाईँहरूले राख्नु भएको छ र यो अर्थ के कस्तो छ अलिकति बताउनु।
हजुर हजुर। विशेष नमस्कार सम्पूर्णलाई।
विशेष गरी अब आज चाहिँ 7 तारिकको दिन हाम्रो यो भानुभवनमा हाम्रो अब हामीले जति पनि हामी लोकल आर्टिस्टहरू छौँ, जति पनि हामी छौँ र हामीले जुन यो निर्माण गरेको यो मुभी थियो आज चाहिँ हामीले यहाँ चलाइरहेका छौँ। र यसको यो जुन कथाको पटकथा चाहिँ अब मैले लेखेको, तर अब मैले लेखेको खालि भन्दिनँ, तर अब हामी सबै मिलेर चाहिँ एउटा टिमवर्क हो यो चाहिँ एउटा। अन्त विशेष गरी यो जुन हाम्रो स्टोरी छ, साथै यो मुभीको अब मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि आजको दिनमा हामीले हेऱ्यौँ भने अब हाम्रो जुन अहिले अपकमिङ जेनेरेसनहरू छ, अहिलेको प्रेजेन्ट जति पनि जेनेरेसनहरू छ, अन्त अब के हुन्छ भन्दाखेरि मान्छेकोमा प्रगति त हुन्छ, मान्छेहरू अब प्रगति गर्दै जान्छ, तर अब हाम्रोमा चाहिँ एउटा के कन्सेप्ट छ भन्दाखेरि चाहिँ हामीले चाहिँ वेस्टर्न जुन एउटा कल्चर छ त्यसलाई हामीले चाहिँ ब्लाइन्डली अप्नाउँदाखेरि चाहिँ हामीले चाहिँ कहाँ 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 चाहिँ अब हामीले चाहिँ आफूलाई सिभिलाइज सम्झिन्छौँ नि कता कता नि, तर त्यो चाहिँ एउटा साइड हो। र अर्को साइड चाहिँ के छ भन्दाखेरि हाम्रोमा पनि एउटा कल्चर छ, हाम्रो जति पनि अब हाम्रो जति पनि जनजातिहरू छौँ होइन, हामी अब एउटा गोर्खा हाम्रो एउटा जाति छ, यो गोर्खा जातिमा विभिन्न जनजातिहरू छ र जनजातिहरूको आफ्नो आफ्नै एउटा इतिहास छ अनि एउटा कल्चर छ। अनि यो सोघा मुभीमा चाहिँ विशेष गरी हामीले चाहिँ यस्तै गोर्खा समुदायभित्र रहेको कतिपय जनजातिहरू छ, उनीहरूभित्र एउटा जुन एउटा के भन्दाखेरि संस्कृति छ, जस्तो कि के भन्दाखेरि अब हामीलाई जस्तो डर लाग्छ अहिलेको विशेष गरी हाम्रो नयाँ जेनेरेसनको नानीहरूलाई सोध्यौँ भने, हाम्रो साथीभाइहरूलाई सोध्यौँ भने भूत भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन अब हरर सिनहरू आउँछ, त्यो जुन त्यो बलिउडले जुन एउटा इम्प्रेसन दिएको छ, तर अब हामीले एउटा लोकल हाम्रो अब ल्याङ्ग्वेजहरूमा हेऱ्यो भने चाहिँ एउटा नाङ्ले भूतको कथा आउँछ नि, नाङ्ले भूतको आउँछ, अन्त त्यस्तै खालको धेरै धेरै भूतहरूको आउँछ, जङ्गली भूतहरूको कुरा आउँछ नि। अन्त यस्तै खालको एउटा हाम्रो लोकल जुन फ्लेभर छ, एउटा लोकल अब जुन हाम्रो एउटा कल्चरल फ्लेभर चाहिँ हामीले यसमा एड गरेका छौँ, ताकि हाम्रो जति पनि अब नयाँ अपकमिङ जेनेरेसनलाई हामीले कता कतै भुल्दै गरेको जुन हाम्रो एउटा संस्कृति छ त्यसको जगेडा पनि हुन्छ कि भनेर चाहिँ हामीले यसमा चाहिँ एड गरेको छौँ। अन्त त्यो नै अलिकति अलग तपाईँले सायद हामीले टेस्ट पाउँछौँ यसमा।
यसभन्दा अगाडि पनि सोघा भएको
हजुर हजुर।
र दर्शकहरूको चाहिँ कस्तो खालको?
अब विशेष गरी आज चाहिँ हामीले यहाँ अब हाम्रो यो पहाडको एउटा मुटु मानिने हाम्रो प्यारो दार्जीलिङ सहरमा हामीले यसरी ल्याउनुको कारण चाहिँ के थियो भन्दाखेरि हामीले योभन्दा अगाडि हाम्रो बिजनबारी क्षेत्रमा अब विशेष गरी जति पनि हाम्रो एउटा टिमको क्रु मेम्बरहरू हुनुहुन्छ प्रायः दार्जीलिङ मतलब बिजनबारी क्षेत्रको हुनुहुन्छ र हामीले एकपल्ट यसलाई तयार गरिसकेपछि चाहिँ हामीले दर्शक माझसम्म हामीले लाने प्रयास गरेका थियौँ। तर दर्शक माझसम्म हामी पुग्दाखेरि चाहिँ हामीलाई विश्वास पनि भएन कि यति साह्रो माया पायौँ हामीले। उनीहरूकोदेखि जुन एउटा प्रकारको उनीहरूले फिडब्याक दिनुभयो, उहाँले जुन रिभ्युज दिनुभयो नि, त्यो चाहिँ यति अब हाम्रो लागि प्रेरणादायक थियो र त्यहीले गर्दाखेरि नै आजको दिनमा हामी यहाँसम्म पनि आएका छौँ। र अहिलेको हाम्रो भर्खरै एउटा फर्स्ट सो पनि सक्यो र अब जतिले पनि हेर्नुभयो उहाँहरूले एकदमै राम्रो फिडब्याक दिइरहनु भएको छ र अझै पनि दिनुहुन्छ, तपाईँले माया गर्नुहुन्छ भने चाहिँ हामीलाई आशा छ।
नमस्कार है, म पुरन गुरुङ है। धेरै दिनदेखि तपाईँहरूसँग यसरी मिडियामा पनि हामी आइरहेका छौँ है। र आज अब दार्जीलिङमा है हामीले बिजनबारी क्षेत्रमा देखाउँदै गरेको जुन चाहिँ सोघा एक असन्तुष्ट आत्मा है, हाम्रै क्षेत्रबाट बनिएको यो नेपाली हरर चलचित्र हामीले अपार अब बिजनबारी क्षेत्रमा माया पाएपछि दार्जीलिङमा पनि हामीले त्यही आश लिएर है आएका छौँ। अनि आज पहिलो सो अब समाप्त भइसकेको छ अनि दोस्रो सोको लागि पनि तयारीहरू भइरहेको छ। र हामीले जुन अघिल्लो दिनहरूमा पनि मिडियामा एउटा आशा साँचेका थियौँ होइन, अपार प्रेम पाउँछौँ भन्ने कुरा त्यो यथार्थ रूपमा भइरहेको हामी सम्पूर्ण टिमले एउटा महसुस गरिरहेका छौँ। अनि एकदमै कस्तो भने प्रफुल्लित महसुस गरिरहेका छौँ कि यस क्षेत्रमा हामी जस्तो ससाना अब भाइ बहिनीहरू अथवा नवीन कलाकारहरू मिलेर यसरी केही गर्नु खोज्यो भने सहयोगको निम्ति सबैजनाले गर्ने रहेछ भन्ने एउटा यथार्थ रूपमा हामीले अनुभव गरिरहेका छौँ। किनभनेदेखि आज जो उपस्थिति छ होइन, धेरै धेरै अब वरिपरिका क्षेत्रहरू अनि यस क्षेत्रमा रहेको जति पनि हाम्रो अब नाट्य क्षेत्र भयो होइन, सङ्गीत क्षेत्र भयो, अनि यो फिल्म मेकिङ जगतको जति पनि हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो सबैजना नै को उहाँहरूको उपस्थिति पाउनु चाहिँ अब योभन्दा ठुलो आशीर्वाद र योभन्दा ठुलो माया हामीले अब त्यहाँदेखि त अब त्यसको उयो पनि छैन होइन। त्यस कारणको निम्ति सबैलाई है जति पनि उपस्थित हुनुभइदिएको छ सबैलाई हाम्रो तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। र यसरी नै आउँदो दिनहरूमा पनि तपाईँहरूको माया पाइरह्यौँ भने हामीले अझै नयाँ कुराहरू ल्याउन सक्छौँ होला भन्ने एउटा एक प्रकारको एउटा मोटिभेसन पनि भइरहेको छ हामी सबैजनालाई होइन। र यो क्षेत्र लगायत नजिक नजिकको क्षेत्रहरू जस्तै रेसियाटहरू भयो होइन, यहाँ लेबुङहरू भयो, त्यहाँबाट पनि बिचराहरूले गाडी गाडी लिएर आउनुभएको छ। अब यो अब त्यसको हामीले एउटा हामी एक्सप्रेसै गर्न सक्दैनौँ होइन, र पनि तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै मिडिया च्यानलहरूबाट पनि हजुरहरूले यसरी कभर गरिदिइरहनु भएको छ, हजुरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब अगाडिको दिनहरूमा फेरि अपडेट दिनै रहन्छौँ है, र तपाईँहरूको फेरि पनि मायाको निम्ति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you.
ए सोगाबारे भन्नुपर्दा चाहिँ मैले चाहिँ त्यो टिजरहरू हेरिराख्दा नै एकदमै हेर्नु मन लागिरहेको थियो मुभी चाहिँ। अन्त अब आज चाहिँ फाइनल्ली अब हेर्नु पाएँ है। अन्त एकदमै राम्रो लाग्यो, सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो। अन्त अरू त के भन्नु। नमस्कार। सोगा भर्खरै हामीले हेरिकन निक्लेको है। अनि सोगा जुन चाहिँ मुभी छ त्यो चाहिँ मैले पहिल्यैदेखिको टिजरहरू फलो गरिरहेको थिएँ नि त। यो सोगा मुभीको त्यो बारेमा चाहिँ एउटा अब हाम्रै आफ्नै चिन्ने दादाहरूले बनाउनु भएको भनेर पनि एकदमै अब टिजर देख्दा नै एकदमै हेर्नु मन लागिरहेको थियो है। अन्त आज मौका पाएँ, अन्त एकदमै मलाई चाहिँ राम्रो लाग्यो सोगा। अब जुन चाहिँ अरू एक्सपेक्टेसन जुन चाहिँ थियो नि त्योभन्दा चाहिँ एकदमै राम्रो लाग्यो। अन्त।
श्रीमती कमला लेप्चाज्यू, श्री योगेश राईज्यू बाबा, साथसाथै श्री प्रणित प्रधान सङ्ख्ये, श्री किस्मत लिम्बू तपाईँहरूको प्यारो झाँक्री, साथसाथै सुश्री तृप्ति मङ्गल निशाको भूमिका, साथसाथै श्री शुभम राई यस चलचित्रका डिरेक्टर श्री शुभम राई, साथसाथै श्री सरोज राई यस चलचित्रका म्युजिक डाइरेक्टर, साथसाथै श्री भवेश राई क्यामेरामा हुनुहुन्छ, फोटो लिइरहनु भएको छ। अनि म हजुरहरू समक्ष हामी सम्पूर्ण सोगा परिवारबाट हजुरहरूले यति लामो समय।
मेरो त यो सेकेन्ड टाइम हेरेको।
कहाँ रहेछ?
भित्र
सरहरू हेर्न आउनु भएको कि हेरेर आउनु? अब हेर्ने हजुर। यहाँ चाहिँ हाम्रो झाँक्रीज्यू हुनुहुन्छ। एकदमै राम्रो अभिनय गर्नुभएको छ उहाँले। उहाँको एक्टिङ कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् न अलिकति। हजुर लु भनिदिनुहोस् त। बाट आएको चाहिँ कसरी निकाल्नु भयो?
आएको चाहिँ त्यो चाहिँ मैले चाहिँ अब उयस गर्ने हो होइन, त्यो अलिकति एडिटरहरूको पनि कला छ। मैले चाहिँ एउटा होइन, म चाहिँ एउटा दार्जीलिङ आउने मात्र भित्रभित्र छ उहाँ, त्यो चाहिँ अब एडिटरहरूलाई सोध्नुपर्छ।
Thank you. कस्तो लाग्यो एकदम हाम्रो भाइहरूले बनाएको पिक्चर कस्तो लाग्यो तपाईँलाई?
पिक्चर एकदमै राम्रो लाग्यो, किनभने हाम्रो नेपाली जगतमा है हाम्रो अब साहित्य, संस्कृति, भाषा, हाम्रो अस्तित्वलाई बचाउनुको लागि पनि यसरी नेपाली चलचित्रहरू बनिँदै गर्नुपर्छ। किन हाम्रो भाषा पनि नहराओस्, संस्कृति पनि नहराओस् होइन। हामीले आफ्नो नेपालीत्वपन देखाउनुपर्छ। र जति पनि यो सोघा टिम छ है, उहाँहरूलाई धेरै धेरै बधाई। हाम्रो कमला नानाले झन् यति नै राम्रो आमाको भूमिका निर्वाह गर्नुभएको रहेछ है। नानालाई पनि बधाई, नाना मात्रै होइन सम्पूर्ण टिमलाई बधाई। र यस्तो प्रकारको नेपाली चलचित्रहरू हामीले समय समयमा यसरी हेर्न पाऊँ भन्ने म सबैलाई आह्वान पनि गर्छु है। त्यसै धन्यवाद।
Thank you.
भरि मुभी हेर्नुभयो नि, कस्तो लाग्यो मुभी? केही कुरो बताइदिनु न।
एकदमै राम्रो। यिनीहरू यस्तो हेर्दै गर्नुपर्छ हाम्रो नेपालीहरूको है, हामीले हेरेर बनाउनु, हामीले हेरेको त हाम्रो नेपालीहरूलाई हामीले त बनाउनु पऱ्यो होइन।
हजुर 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 हजुर, इन्जोय गर्नुभयो नि?
एकदमै राम्रो लाग्यो, एकदमै इन्जोय गरेँ कि।
हुन्छ हजुर हुन्छ, thank you aunty. हाम्रो दादाहरूलाई कस्तो लाग्यो मुभी?
एकदम दामी। नेपाली हरर मुभीमा चाहिँ it's a next level movie.
इन्जोय गर्नुभयो? हजुर हजुर
यो चाहिँ म्याक्सिमम् अडियन्सलाई चाहिँ रिच गऱ्यो भने त अझै राम्रो हुन्छ है।
हजुर,